नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामी नेपाल फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरू यहाँहरूमाझ राख्दै आइरहेका छौँ। आउनुहोस् अहिले भने मुभी एक्सप्रेसलाई अगाडि बढाउँ सधैँ जसो फ्राइडे रिलिज सिनेमाको प्रसङ्गबाट। हो, गएको शुक्रबारदेखि नेपाली फिल्म मार्केटमा के कस्ता फिल्महरू लागे त, आउनुहोस् हेरिआउँ।
गएको शुक्रबार अर्थात् भाद्र 30 देखि दुई भिन्न स्वाद र शैलीका चलचित्र हलमा प्रदर्शन भएका छन्। एक्सन लभ स्टोरी जनराको जोनी जेन्टलम्यान र सस्पेन्स थ्रिल लीलाले एकसाथ प्रदर्शन आरम्भ गरेका हुन्। चर्चा प्रारम्भ गरौँ जोनी जेन्टलम्यानबाट।
जोनीलाई जुन कुरा मनपर्छ नि त्यो कुरा मागेर होइन, खोसेर लिन्छ।
पल शाह र आँचल शर्मा स्टारर चलचित्र हो जोनी जेन्टलम्यान। अहिलेका युवा पुस्तामाझ आफ्नो क्रेज कायम राख्न सफल यी दुवै कलाकार दर्शकबाट विगत झैँ माया पाउनेमा ढुक्क छन्।
जोडी मन पर्यो भने फिल्म हेर्ने हो होइन, जोडी नै मन परेन, अब केमिस्ट्री नै मन परेको छैन भने त फिल्म हेरेर कोही पनि फिल्म हेर्न आउनु जस्तो लाग्दैन मलाई। त्यही भएर केमिस्ट्री मन पराउनु भएको छ, सो फिल्म हेर्दा मजा आउँछ र बोरिङ हुँदैन।
मेरो दोस्रो फिल्म हो। मैले सकभर राम्रो गर्ने कोसिस गरेको छु। अब हेरौँ के आउँछ प्रतिक्रिया, त्यो चाहिँ जान्न डर पनि छ, नर्भस नै छु, एक्साइटेड नै छु। आफूले सक्दो गरेको छु, जानेको गरेको छु, सिकेको गरेको छु।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरेर अङ्गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकीढुकी बनाउँछु भन्छ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
चलचित्रलाई नितिन चन्दले निर्देशन गरेका हुन्। एन्ड्रयू पौडेलको लगानीमा निर्मित फिल्ममा पल आँचलको अलावा विकास जोशी, जैन कुँवर, सन्तोष गिरी लगायतका कलाकारले अभिनय गरेका छन्। महेश दवाडीको पटकथा तथा संवाद समावेश फिल्ममा पारस विक्रम शाह र देव महर्जनको द्वन्द्व रहेको छ।
एउटा नराम्रो बानी छ, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ।
यता लीला भने राज कटुवाल र मलिना जोशी मुख्य भूमिकामा रहेको चलचित्र हो। चलचित्रमा आफ्नो भविष्य कोर्दै गरेका यी दुई शुक्रबार र शनिबार लीलालाई मिलेको साथबाट उत्साहित देखिन्थे।
फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति सस्पेन्स फिल्म भएको कारणले पनि अलिकति डिफ्रेन्ट हुन्छ मलाई as a like character play गर्नुको लागि भएर पनि मैले चाहिँ खासमा अब I play a protagonist होइन, यो फिल्ममा एउटा जस कन्फ्युजन छ फिल्ममा।
मैले भन्नुपर्दाखेरि लीला चाहिँ एउटा कुनै क्यारेक्टरको नाम होइन, त्यसभित्र रुमलिएको एउटा कथा, माया प्रेम, र त्यो माया प्रेम पाउनको लागि भन्नुभयो उहाँले टेक्नोलोजीको कुनै कति कुरा युज भएको छ, त्यसमा कसरी युज हुन्छ होइन, कुनै नयाँपन छ। अब यस्तो जस्तो भन्दाखेरि सस्पेन्स भन्दाखेरि के पाउनु भएन, त्यो राइट हो होइन। तर एउटा त्यसमा तपाईँहरूले दर्शकले किन आउने भन्दाखेरि एकदम म एउटा नयाँ मान्छे होइन, अब त्यसमा मेरो एउटा पर्फर्मेन्स हेर्नु पनि पर्ने हुन्छ। अब विगतका फिल्महरू हेर्नुभयो।
यी दुईको अलावा फिल्ममा सञ्चिता लुइटेल, ध्रुव कोइराला, देवीराम पराजुलीको समेत मुख्य भूमिका रहेको छ। फिल्म रिलिजको अघिल्लो दिन राजधानीको एक हलमा प्रिमियर समेत गरिएको थियो। प्रिमियरमा फिल्मलाई सकारात्मक प्रतिक्रिया मिलेको थियो। रमेश कोइराला लीलाका निर्देशक हुन्।
त्यस प्रतिक्रिया राम्रै पाएको छु होइन। जो सस्पेन्स मुभी हो होइन, जो सस्पेन्स मुभी भएर तपाईँको अहिलेको ट्रेन्डमा अलिकति पृथक धारले बनाउनु भएको रहेछ भनेर बधाई पनि खाएँ। एकदम खुसी लागेको छ, राम्रै मिहिनेत गरेको छु। हेरौँ।
कृष्ण दङ्गाल प्रस्तुत चलचित्रमा लक्ष्मण बस्नेत र विमला घिमिरेको संयुक्त लगानी रहेको छ।
मुभी एक्सप्रेसभित्र हामीले भर्खरै प्रस्तुत गऱ्यौँ फ्राइडे रिलिज अन्तर्गत नेपाली फिल्म मार्केटमा उत्रिएका केही फिल्महरूको प्रसङ्ग। अबलाई भने यहाँहरूमा हामी अर्को एउटा सामग्री राख्दैछौँ, त्यो के हो त स्वीकार्नुहोस्।
सपनै सपनाको सहर काठमाडौँ, यही ठाउँलाई केन्द्र बनाएर गुण्डागर्दी गर्नेको कथामा एक चलचित्र तयार भएको छ, जुन फिल्मको नाम हो सकस। त्यसो त निर्माण सम्पन्न भएको लामो समय पश्चात यो फिल्म रिलिजमा आउन लागेको हो। यद्यपि यसले उठान गरेको विषय अझै पनि उत्तिकै समय सान्दर्भिक रहेको निर्माण युनिटको भनाइ छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी चलचित्रको ट्रेलर र एक गीत सार्वजनिक गरिएको छ। चलचित्रलाई लामो समय द्वन्द्व निर्देशनमा क्रियाशील एनबी महर्जनले निर्देशन गरेका हुन्। चलचित्रमा सुन्दर श्रेष्ठ, महिमा सिलवाल, सुषमा कार्की, विल्सन विक्रम राई, प्रज्वल गिरी, रविन्द्र खड्का लगायतका कलाकारको मुख्य भूमिका छ। सुन्दर चलचित्रका नायक मात्र होइन, निर्माता समेत हुन्। अकल सिंह प्रस्तुत चलचित्रलाई मौनता श्रेष्ठले लेखेका हुन्। चलचित्रमा चेतन सापकोटाको संगीत, हिमाल केसीको द्वन्द्व समावेश छ। आगामी कार्तिक 24 देखि प्रदर्शनमा आउन लागेको यस फिल्मलाई सफलता मिलोस् भनी चलचित्र कलाकार संघका अध्यक्ष रामकेशोर बगटी, निर्देशक दिनेश ऋषि लगायतका व्यक्तित्वले शुभकामना दिएका थिए।
आउनुहोस्, कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। मोबी एक्सप्रेस हेर्दै हुनुहुन्छ तपाईँले, मात्र सगरमाथा टेलिभिजनमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाल फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। यो कुरा त यहाँहरूलाई विदितै छ। अहिले भने गएको साता खास गरिकन राजधानी केन्द्रित रहेर के कस्ता कार्यक्रमहरू या भनौँ गतिविधिहरू सम्पन्न भए त चेक गरी आउँ।
चलचित्र शत्रु गते निर्माण हुने भएको छ। महासञ्चारको प्रस्तुतिमा हास्य कलाकार किरण केसीको शत्रु गतेको यसै साता औपचारिक निर्माण घोषणा गरिएको हो। यसअघि जात्रा फिल्म निर्देशन गरेका प्रदीप भट्टराईले शत्रु गतेको निर्देशन गर्नेछन्।
यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरू जसले मलाई मन पराइदिनु भयो उहाँहरूको लागि त हुन्छ नै यो, होइन? त्यो खालको इन्टरटेनमेन्ट पनि छ। जात्राबाट जे जे किसिमको मनोरञ्जन लिनुभयो त्यो दर्शक त अवश्य नै उहाँहरूले मन पराउनुहुन्छ र नयाँ दर्शकहरू पनि मेरा नयाँ दर्शकहरू पनि यो चलचित्रबाट आउनुहुन्छ। त्यही सोचेरै हामीले यो फिल्मको स्क्रिप्ट बनाएको छौँ।
चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, पल शाह, प्रियंका कार्की, आँचल शर्मा लगायतका कलाकारको अभिनय रहनेछ।
के खुसी छ भने म संसार जस्तो टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग अब म धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म, होइन? किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ।
हाम्रो महासञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला। कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जानला भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई।
17 वर्षपछि महासञ्चारले फिल्म निर्माण गर्न लागेको हो। पछिल्लो समय कमेडी फिल्मले मार्केट लिइरहेको अवस्थामा पुनः महजोडी फिल्म निर्माणमा कसिएका हुन्। चलचित्रमा हरिवंश आचार्यको कथा, हरिवंश र प्रदीप भट्टराईको संवाद, राजन राज शिवाकोटीको संगीत, कविराज गतराजको नृत्य रहनेछ। दीर्घ गुरुङले छायाङ्कन गर्ने यस फिल्ममा लगानी रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसकार, दीपकराज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेलले गर्नेछन्। चलचित्र चाँडै नै सुटिङ फ्लोर जानेछ। महँगो बजेटमा चलचित्र लिलीबिली निर्माण हुने भएको छ। अहिलेका चल्तीका हिरो प्रदीप खड्काको साथमा दुई नवनायिका जसिता गुरुङ र रेबिका गुरुङ मुख्य भूमिकामा रहने गरी मंगलबार राजधानीमा एक पत्रकार सम्मेलन मार्फत फिल्म निर्माणको घोषणा गरिएको हो। 2 करोड 50 लाखको अनुमानित बजेट निर्धारण गरिएको यस चलचित्रलाई यसअघि हँसिया र वीर विक्रम फिल्म निर्देशन गरेर दर्शक माझ ख्याति कमाएका मिलन चाम्सले निर्देशन गर्नेछन्। वितरक समेत रहेका गोविन्द साईले मिलन चाम्ससँग लगानी साझेदारी गर्दै फिल्म निर्माण गर्न लागेका हुन्। लिलीबिलीलाई प्रदीप भारद्वाजले लेखेका हुन्।
तपाईँ यति बेला कार्यक्रम मोबी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र अबलाई भने हामी एउटा अर्को सामग्री यहाँहरूमाझ पस्काउँदैछौँ, स्वीकार्नुहोस्।
कुनै समय खलचरित्रमा एक छत्र राज गरेका दिनेश शर्मा अनि न हिट न फ्लप अर्थात् समानान्तर गतिमा अहिलेसम्म यात्रा गरेका नायक सुशील छेत्री शीर्ष भूमिकामा रहेको चलचित्र धनवान रिलिज हुँदैछ। आगामी असोज 27 गते देशव्यापी प्रदर्शनमा आउन लागेको यस फिल्मलाई ऋषि नेउपानेले निर्देशन गरेका हुन्। यो फिल्ममा सुशील छेत्री, दिनेश शर्मा, समिता गिरी, भरत थापा र प्रवीण एनभीको मुख्य भूमिका छ। भरत र प्रवीण चलचित्रका लागि नयाँ अनुहार हुन्। मौनता श्रेष्ठ लिखित यस चलचित्रका प्रस्तुतकर्ता तथा निर्माता दुर्गा खड्का हुन्। सङ्घर्ष फिल्म्सको ब्यानरमा निर्मित धनवानमा विकास चौधरीले सङ्गीत दिएका छन्।
नृत्य निर्देशक दिनेश पाखरिन निर्देशित किशोर किशोरीको कथामा आधारित चलचित्र टिनेज आगामी असोज 27 गते प्रदर्शन हुँदैछ। दिनेश निर्देशित फिल्ममा नयाँ कलाकारको बाहुल्यता रहेको छ। त्यसो त आजका नयाँ भोलिका पुराना अवश्य नै हुन्। कथा नै टिनेजर्सको भएकाले फ्रेस अनुहार लिएको निर्देशक पाखरिनको भनाइ छ। एन्जिला खड्की, नरेश वीर सिंह, सरोज शाह, प्रतीक्षा खड्का, कृष्ण शिवाकोटी लगायतका कलाकारको अभिनय यस फिल्ममा रहेको छ। सुमन उप्रेतीको पटकथा तथा संवाद समावेश यस फिल्ममा लगानी भने बिरु मगर र चिनीमाया वाइबाको छ। चलचित्रमा बसु न्यौपानेको छायाङ्कन, राजु किराँतीको द्वन्द्व, बसन्त सापकोटा र विकास चौधरीको संगीत रहेको छ।
हवस् त, आजको लागि भने प्रस्तुति मुभी एक्सप्रेसको निर्धारित समयको हामीहरू अन्ततिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हामी धेरै धेरै आभारी र कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै रहनुहोला। यो अनुरोध सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।